यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्र आजबाट बक्स अफिस कलेक्सनमा दोस्रो हप्तामा रिलिज भएको छ र आजबाट यो चलचित्रले बक्स अफिस कलेक्सनमा 8 दिन पार गर्दैछ। 8 दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। यही साउन 23 गतेबाट रिलिज भएको मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि पनि हाउसफुलको बक्स अफिस कलेक्सन गर्दै तहल्का मचाइरहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल शाह, नीति शाह, बेनिसा हमाललाई एकदमै धेरै मन पराउनु भएको छ। फिल्मको कथावस्तु, एक्सन पार्ट, कमेडी पार्ट, गीत सङ्गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। मोहर चलचित्र आजबाट दोस्रो हप्तामा रिलिज भएको छ। दोस्रो हप्तामा पनि यो चलचित्रले पहिलो हप्तामा भन्दा पनि अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। मोहर चलचित्रमा ओम प्रतिको डाइरेक्सन रहेको छ भने यो चलचित्रमा पल शाह, नीति शाह, बेनिसा हमाल, रविन्द्र झा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। अब चर्चा गरौँ यो चलचित्रले आजको दिनसम्म आइपुग्दाखेरि कति करोडको ग्रस कलेक्सन गर्यो त। मोहर चलचित्रले आजबाट बक्स अफिस कलेक्सनमा 8 दिन पार गर्दैछ भने 8 दिनसम्म आइपुग्दाखेरि यो चलचित्रले 4 करोडको हाराहारीमा ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ र आजको दिनसम्म आइपुग्दाखेरि मोहर चलचित्र बक्स अफिस कलेक्सनमा सुपर हिट साबित भइसकेको छ। यतिखेर सुपरस्टार नायक पल शाहको फ्यान फलो र क्रेज बबालै देखिएको छ र हिजो दाङमा जाँदाखेरि पनि पल शाहले तहल्कै मचाएका थिए। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले अहिलेसम्म पनि मोहर हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हस् त, धन्यवाद।